ल हेर्नु है साथीहरू, आज चाहिँ मैले करेलाको चाहिँ फेरि तरुवा बनाएर मजासँगले खान्छु है त। किनभनेदेखि धेरै भयो त करेलाको तरुवा नखाएको। अनि हजुरहरूले पनि खोइ भन्नुहुन्न त, गङ्गा दिदीले कहिले पनि फेरि तरुवा करेलाको खानु भएन भनेर कहिल्यै सोध्नु भएन त। त्यही भएर चाहिँ आज मैले टक्क लाएर चाहिँ यो करेलाको तरुवा फेरि धेरै पछि तारेर चाहिँ खाँदैछु। ल साथीहरू, साथीभाइ सबैले माया गरेर यो करेलाको तरुवालाई चाहिँ एकदम विशेष ध्यान दिएर चाहिँ हेरिदिनु होला। ल आमामामा, साला भिनाजु त ल ल ल ल त कति जाने
जोरले मेरो दिदी।
जोरले मेरो भाइ। ल भाइ चाहिँ यहाँ आइपुग्नु भयो है। म भाइ कहाँ मात्र कति जानु, मैले आज चाहिँ भाइलाई ल भाइ आउनुहोस् त भनेर डाकेको थिएँ, जे होस् आइपुग्नु भयो, खुसी लाग्यो।
कहाँ म कहाँ आइरहेको छु त म पनि।
दिदी कहाँ मात्रै, दिदी मात्रै कति जाने भाइ कहाँ।
हो।
ल यहाँ साला भिनाजु वा ल खुसी खुसी छु अरे।
खुसी खुसी छु।
यहाँ चाहिँ मैले अघि नै देखाइसकेको छु यो चाहिँ। अब यहाँ अचार बनाउँछ।
खुसी केही ल्याएर म त के तपाईँलाई दही।
अब फेरि कोसेली सुरु है। अब दही, वा दही यो गर्मीमा, thank you मेरो भाइ।
ल।
खै त आमा के हो
हाम्रो दिदीले एउटा गोलभेडा काट्नु भने नकाटेर हाम्रो दिदी भाइले काटेको मिठो हुन्छ कि गोलभेडा?
हाम्रो दिदी, राम्रो दिदी। अब गोलभेडा भाइले काटेपछि मैले किन गर्ने?
ल हेर्नु त यस्तो गरेर साला भेडा चटपट छ यहाँ।
यहाँ भिनाजु चाहिँ मन्टो बाङ्गो पार्दै
हाम्री दिदी साह्रै नै राम्री छि, तामासँग पिठो पो साटी छन्।
नि बाटी छन्।
यहाँ
हो त्यही त।
तामा तामा यो।
पिरो चामल पो साट्ने।
ए त्यो हुन्छ।
साला भिनाजु हेर्नु न, यहाँ किचनमा के साह्रो हल्ला गरेर चाहिँ गरेको हौ, बिस्तारै गर्दा पनि हुन्छ त।
अलि हाल्नु नि त्यो तामा के दिदी, त्यो तामा दिदीलाई खाइदिनु। ए हल्ला गोलमा पार्टी हो भने हामीलाई होइन अलिक भरिहाल्नु, अनि गलिहाल्नु खै कता ल छोरो कता ए सबै हालिदिउँ ल।
हाल्छु, सबै हाल्छु।
आफै धेरै हुन्छ त्यो।
हुँदैन रे ए खाइदिने जाम खाइदिने।
तामाको झोल बनाउनुलाई हल्ला गरी गरी साला भिनाजु हेर्नु त यहाँ।
ओहो कता डल्ले खुर्सानी देखेर खाउँ खाउँ मन लाग्यो। यस्तो मिठो दिदी खुर्सानी खाइदिनु।
ल हेर्नु त यहाँ, एकजनामा भाँडा टटाउने, एकजना डल्ले खुर्सानी खाने भनेर मुख रसाएर।
मान्छेलाई रुगा लाएर कस्तो भएको छ यो कोइन झन्डा गएर।
है साथीभाइ यस्तै छ है हाम्रो चाहिँ रमाइलो खाइकै।
हाम्रो खाइपी यस्तै हुन्छ। त्यो भेडा त कामै छैन कि भेडाले होला।
अँ भने ऊ भानु
अचम्मै भने ल त्यो टकटकाउनु त्यो ताम्रा त्यो हात यहाँ फुत्त निकालेर सजिलो भइसक्यो।
अँ भनेको हेर्नु नि त,
ए हात
ट्याङ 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 हानेको छ, उता टुङ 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 गरेको छ। यो फेरि अझ मलाई दिनु त्यो भेडा त कस्तो गफारे दिदी हेर्नु त, यो तामा मलाई दिन्छु भने उहिलेदेखि हो।
अझ रसी
लास्टमा मैले
त्यति हो फेरि
छ त, यहाँ छ, यहाँ छ लु यसमा
दुईचोटि आएर मैले पकाइदिएँ, दुईचोटि आएर मैले पकाइदिएँ।
छैन फेरि भन्दा खाली बट्टा देखाउँदैछ तपाईँले।
त्यो त चाहिहाल्नु।
हेर्नु त छैन, सिधिएको खाली बट्टा देखाउँदैछ।
छ मार्छु म नि, भाँडा माझ्नु पऱ्यो अब।
हेर्नु त
झिना तेरी गली में। अब योलाई भाँडा माझ्ने काम मेरो हो, बुढीले माझ्ने होइन। अहिले चट्ट माझेर सरेर जेठो फेरि पठाउनुहुन्छ।
लुक हेर्नुहोस् यहाँ तामा कस्तो भइरहेको छ
वा वा आमामामा के साह्रो आमा, डल्ले खुर्सानीले त लत्रक लत्रक देखेछ।
है।
हो यो चाहिँ एकदमै फेभरेट मेरो तामाको झोल चाहिँ विशेष मेरो भाइले चाहिँ बनाउनुहुन्छ है।
ल भाइले बनाउँछ बनाउँछ
यस्तो मजा लाग्यो कि त्यो बनाएको हेर्दै खाउँ खाउँ मन लागिसक्यो। उहाँ भाइलाई दिने भनेर खाली बट्टा देखाएर केही थिएन।
दुई बट्टा दुई बट्टा दुई बट्टा पनि लाग्ने, एक बट्टा छैन बट्टा मान्छे।
हँ आयो
फेरि ससुराले पठाउँछ नि, आउनु टाइम भयो नि, सिजन लाग्यो अब।
भेनादेखि बित्तिकै यो खाने त्यो खाने त्यो खाने भनिसक्यो। भेना त पुरानो साथी भयो नि। अहिले त बनाएर बनाउनु भ्याएको छैन, मोमो खाने
अँ
अब भेना चाहिँ पुरानो साथी सक्छ
अझ मोमो खाने अरे के है। अरे शिव, केही बनाउँदै खाँदै गर्नु भ्याएको छैन। त्यो बट्टा के विधि कराएर माझेको हौ?
यो पुरा कालो लाछ, ल्याउ लाछ
के को माछाको?
तामाको तामाको।
माछा मार्ने ठाउँको ल्याऊ ए नि त।
अब यसलाई भित्र माझ्नुपर्छ, सेतो हुन्छ अब।
हो भेना
यता फेरि ओ भेनाजु कि भिनाजु लाएर केही छैन।
के गर्ने भेनाको सुन्ने नसुन्ने यो लाग्छ छिटो यो मैले नलाग्ने हो कि क्या यही अन्त बिर्को
हजुर
त्यो बिर्को त फेरि भिनाजुलाई मात्रै चिन्छ नि कुकरले।
हो ए भेना आउनु त।
आयो
ल मलाई चिन्छ किन चिन्यो भने चिन्यो चिन्यो भने फेरि
चिन्छ चिन्छ
होइन, तपाईँलाई चिन्दैन अहिले, सिटी लाग्दैन, हेरिराख्नु है त।
ए भेना चिन्दैन र त चिन्छ।
चिन्छ।
अहिले सिटी लागेन भने नि।
अनि अलिकति परिचय गराएको थिएन नि, यो मेरो चालो हो भनेर परिचय गराउनु पर्दैन होइन।
मेरो सालो हो, कुकर सिटी लगाइदियो है भन्नु पर्दैन। मेरो सालो हो, सिटी लगाइदियो भन्नु पर्दैन।
त्यो लाग्दैन, जानु त बाबै।
लाग्यो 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 बाबा,
ए लाग्यो लाग्यो लाग्यो, चिनेछ चिनेछ तपाईँलाई पनि, भिनाजुको सालोलाई चिनेछ है।
होइन हात एउटा साल भएर हात एउटा भएर चिन्ने होइन।
भिनाजु है, कस्तो मजाले चिनेछ भिनाजुको सालोलाई।
लाग्यो त चिन्ने।
ल अब चाहिँ यहाँ भाइले मजाले यो तामा चाहिँ यस्तो दामी चालले बनाइसक्नु भयो कि होइन, मलाई चाहिँ यस्तो मनपर्ने तामा होइन, कहिले पनि म तामा चाहिँ आउँथ्यो मेरो घरमा तराईबाट धेरै जस्तो, तर खानुलाई चाहिँ मैले जाने थिइनँ। यहाँ भाइले चाहिँ मस्तले यस्तो झोल तामा बनाउनु भयो। अब चाहिँ म कस्तो आनन्दले यस्तो मिठो गरेर खान्छु कि है साथीभाइ। अब हजुरहरूले चाहिँ हेरिदिनु होला ल, यो तामाले चाहिँ पक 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 उम्लिँदैछ है।
नमस्ते मेरो दिदी, आइपुग्यो नि यहीँ भेट्नलाई।
ल धन्यवाद मेरो बहिनीलाई,
रित्तिले आउनुभयो।
दिदीलाई भेट्न पर्यो पऱ्यो यहाँ पऱ्यो
भेट्न पर्यो,
पर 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 पर
त्यही भएर आएको छु।
भेट्नु परिहाल्यो नि, त्यही त नि बिचरा मेरो बहिनी।
नमस्कार सबैजनालाई, स्वागत छ गङ्गा मगर च्यानलमा।
स्वागत छ गङ्गा च्यानलमा, गङ्गा मगर च्यानलमा।
हामी त यस्तो त छौँ है। लु यो चाहिँ फेभरेट मेरो अचार भाइले बनाउनु भएको आलुको, कस्तो दामी बनाउनु भयो भाइले। यो चाहिँ फेरि अर्कै मेरो फेभरेट भाइहरूलाई चाहिँ मनपर्ने है यो चाहिँ। के अरे
तरुका होइन, ए तरुवा
तरुवा तरुवा तरुवा
फेरि भन्नु त, तर्का
तरुका भनेको तड्का तड्का ए मिठो मैले
तर्का तर्का
तरु
खाइसकेँ तर है करेला चाहिँ टक्क दुई ठेक्का खाइसकेँ।
हो नि, कस्तो राम्रो हुन्छ प्रेसर सुगर। अनि यहाँ चाहिँ फेरि रोस्ट है, किक्रिक्क लाएर बनाएको छु यो रोस्ट चाहिँ। यहाँ चाहिँ बफको
ग्रेभी
ग्रेभी बहिनीले भन्नुभयो, तर फेरि पनि मैले भने यहाँ छ पापड झापड। भाइ राजा झिम झिम सानो नझिम्क्या परेले
हजुर दिदी, झिम झिम
यहाँ एउटा युट्युब यता।
युट्युबे बुढी यता, युट्युबे सालो यता,
युट्युबरे
बहिनी हो
युट्युबे चम्चो ल्याउनु
खानामा
मेरो बहिनी।
न दिदी, चम्चो चाहियो नि त हामीलाई, चम्चो दिन्छु त दिन्छु हो त्यो तामा
हो चम्चो त्यही हो तपाईँ एउटा मासु
हातले झ्याम झ्याम नतन्काउनु।
होइन, तामा हामीले खानु पऱ्यो नि त, हातले तामा खाने, तामा त खानु पऱ्यो नि।
ए हो त नि है।
गर्मीमा तामा धेरै खाने है।
दामी भएछ त।
लु त बहिनीलाई पनि राख्नु।
के यहाँ ए मलाई त तपाईँलाई त्यो
ए लु त लु त्यसो भए। लु साथीभाइ, हाम्रो चाहिँ जिगजागे भिडियो छ, खाइपाए हजुरहरूले मन पराएर हेरिदिनु होला। मेरो भाइ चाहिँ यहाँ पापड झापड खाँदैछ है। कस्तो छ के भयो बहिनी?
Thank you, धन्यवाद।
बाबै कस्तो छ त? गर्मी भएर हेर्नु नि यहाँ नाङ्गुती बसेर केही छैन।
दामी
मिठो लाग्यो बहिनी? कस्तो छ? वा कस्तो दामी।
खाँदैछु।
ल मन पराएर खाइदिनु ल। दिदीले मिठो बनाए पनि नमिठो बनाए पनि टक्क मिठो छ हो, त्यसरी ग्वाम गर्थेँ।
पापड मिठो दिदी, पापड मिठो
पापड मात्रै भाइले त तारिफ गरेको, पापड मात्रै मिठो छ अरे है। साथीभाइ भनिदिनु त मेरो मधु भाइको कस्तो लाग्छ खानपिन खुवाइपियाइ मन पराएर उहाँहरूलाई पनि भिडियो उहाँको पनि भिडियो हेरिदिनुहुन्छ नि।
दिदीको माछा
ल मजाले हेरिदिनु होला, माया गरिदिनु होला।
तरुवा
दिदीको के हो यो? दिदीको फेभरेट त तरुवा कि तर।
तरुवा फेभरेट तरुवा।
ल यहाँ चाहिँ आज मैले बनाएको यो सबै
तामा पऱ्यो,
त्यो बेला बाबुले च्यानल हेरेर अनि बुढी तरुवा खाऊँ न, हामी पनि तरुवा हाम्रो।
अग्रम बगडम देउसिरे भन्ने चिज हो।
तामा त डह्रो उमिलो भयो है।
यो चाहिँ भैँसीको छोराको यो थलथले बनाएको भन्नु नमिल्ने ग्रेभी बनाएको है।
भैँसी कोही भन न।
ल
हामी घुम्न गएको थियौँ, त्यो बेलुका केक काटेको, अनि छोरीले सम्झना ऊ भएर रोएको के यसरी
ए
Thank you so much भन्यो।
यहाँ चाहिँ भिडियो हेर्नु नि, त्यहाँ भिडियो हेरेर आउनु
कसो गरेको थियो अरे?
मेरो भाउजू यति कमजोर हुनुहुन्न, यति कमजोर हुनुहुन्न है।
बहिनी कसो गरेको थियो अरे तपाईँले?
अबदेखि
यहाँ हेर्नु न,
म यस्तो
हेर्नु नगर्नु
म त सक्दिनँ।
यहाँ सुन्नु न।
त्यही त। अनि होइन त्यो दाजु बच्चाहरूको याद आउँछ नि, हुन्छ त्यो अलिकति कति अब यो त
आयो यस्तो हाँसो लाग्यो यसरी क्या भाइले भनेको।
जसले साह्रो राम्रो छोराछोरी होइन, जसले
भैँसी चाहिँ हुँदैन होला नयाँ भर्खर भर्खर
यहाँ सुन्नु न, यहाँ सुन्नु न।
उसले त त्यस्तो भन्छ नि।
दामी भन्छ, जेसुकै होस् म पनि
आयो
तामा खान्छ होइन, दाइले नमिठो बनाउँछ त, अनि दाइले मिठो बनाउँछ, म त मिठो भन्छ दिदी।
त्यो दिन हामी आउँदा त ऊ के काट्यो हो?
त्यही भने
बेलुका राति बाबुले ल्याएर चाहिँ त्यसो काटेको नि, 12 बजे काटेको।
यस्तो के अलि छिटो भयो के अरे, अलि छिटो भए त बरु जानुहुन्थ्यो नि सबै भनेको, खै त भएन त।
अब भन्नु भन त भनेको जान्छ हामी।
त्यही भने त्यही भने अब यस्तै हो के।
रानीको बुहारी होइन, महरीको बुहारी कि रानीको?
राइनी प्लस निवार।
ए रानी धन्यवाद दिदी, र धन्यवाद दिदी, यस्तो माया सधैँ पाइरहँ, यस्तो माया चाहिँ हामीलाई सधैँ भइरहोस् होइन।
भाइ त केही काटेपछि राई हो नि, थाहा पनि टक्क राई यस्तै रहेछ।
आँखै सानो छ।
के अरे भिनाजु?
भाइ त राई हो नि त, भाइको राई छ कि।
आमा राई बाउ नेवार हो क्या?
ए।
अनि मिस ककटेल।
ककटेल।
हाम्रो पनि मम्मी छेत्री नै बाउ नेवार हो, यसको झन् बाउनी प्योर बाउनी। अब यहाँ मेरो छोरा के भन्छ, बाउ नेवार आमा बाउनी, हाम्रो त ककटेल झन् हामी म ककटेल झन् छोरा झन् मकटेल।
मेरो त के छ आमापट्टि नागरिक बनाउनु आमाको। ल है हजुर, आज बुढी बसेन, आज म मात्रै बस्ने। ए।
फेरि खाएको होला त। दिउँसोको नास्तामा भाइहरूसँग खाइहाल्यो है। अब अहिलेको खानामा चाहिँ बिस्तारै खानु है, मर्ला अड्केर। मलाई चाहिँ अलिकति सन्चो नभएको जस्तो भयो कि पेट दुखेर, त्यही भएर आज यहाँ बाबैलाई राखेर एक्लै खाँदै हुनुहुन्छ है बाबैले।
हो, यो कति साह्रो घाँस यो।
ए आमा हो, मरि म त।
हड्डी मासु यो। खानिसक्यो कि अनि मोटाउँछ मान्छे। ओ बुढीले अचार बनाएको पिरो हालेछ चौपटे। ए।
मधु भाइ बहिनीलाई पनि खाना खानु भनेको खाना खानु भएन है उहाँहरू चाहिँ। मलाई चाहिँ अलिकति सन्चो नहोला जस्तो भएर तातो खाना खानु भने है बाबा मात्रै लास्टमा।
हेर्नु गाइस, खाना चाहिँ खाने यत्रो गाँस चाहिँ सानो सानो खाने मोटाउँदैन, यत्रो खाने चाहिँ मोटाउँदै। आज बुढी नभएर खाना खाइयो यत्रो गाँस हालेर। लाइक सेयर कमेन्ट चट्ट लगाएर गरिदिनु होला। मलाई अलिक पिरो हो, अलिक ग्यास अलिक सानो सानो हुँदै गयो। पिरो भएको छ, एक गाँस छ अब। ओहो मर्गले हम। मुख पिरो भएको। ल यो लास्ट अब आँसु न आए आइ। ल सिद्धो मेरो। ल भयो।
उहाँले चाहिँ 4 मिनटमा यो खानाहरू टक्क लाएर खाएर भ्याउनु भयो है साथीभाइ। उहाँले खाएको खाना हेरेर हजुरहरूले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ
बाह्र लाए।
क्यामेरा समातेर बसेको छु होइन।
ओहो गोल! अस्ट्रेलियाले गोल हाल्यो, 0-0 भयो। ल ए यस्तो भएको छ सिधै मेरो अब गाली गर्छ कति के खाएको भन्छ।
एकदम धेरै मन परायो।
ल मैले खाना खाइसकेँ। मेरो खाना खाएको खाइमा लाइक सेयर कमेन्ट राम्रो तार गरिदिनु मेरो दाजुभाइ दिदीबहिनीहरूलाई।
ल, यति भन्दै म इन हुन्छु। हजुर।
डन।
डन।